साउन्ड ठिक छ? साउन्ड ठिक छ? No obligations at all. Ready? Sound ठिक छ?
होला। पक्का म एउटा खुट्टा चाहिँ पलेट गर्छु, एउटा चाहिँ तल राख्छु।
किचकिचे कि
किचकिचे भन्दा पनि कस्तो भयो नि त, कस्तो खुट्टा लामो भएर तनाव तनाव। अब मेरो माथि राख्नु पऱ्यो हो, ल मलाई सजिलो भयो नि त।
Hi everyone, welcome back to my channel. र
आज हुनुहुन्छ
आज हामीसँग हुनुहुन्छ मेरो युट्युब च्यानलमा मेरो गेस्ट नभनौँ मेरो फ्रेन्ड, जो मलाई आज
साथ दिन आउनुभएको छ।
साथ दिन आउनुभएको छ। सो या मेरो लास्ट टाइमको भिडियोलाई धेरै माया गरिदिनु भएको, thank you so much. मैले त्यति धेरै हुन्छ नि भनौँ न एक्सपेक्ट गरेको थिइनँ कि अडियन्सहरूले यस्तो रुचाइदिनुहुन्छ भनेर, but thank you so much for all the love and comments and compliments. र साउन्ड ठिक छ? बट एनिवेज यस, अब लास्ट टाइम पनि भनेको थिएँ, त्योभन्दा अगाडि पनि भनेको थिएँ र फेरि भन्छु। मेरो खासमा मेरो मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि मैले बिटिएस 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 भनेर आएको थिएँ होइन मेरो युट्युब च्यानललाई। बट then अब because of this pandemic र फेरि अब केही इन्ट्रेस्टिङ कन्टेन्ट्सहरू बनाउनु न भनेर भन्नुभएको थियो होइन अडियन्सहरूले। So I want to try something fun र अलिकति न्यू। र यो टाइम चाहिँ कस्तो पनि हो भन्दाखेरि 5 इयर्स ब्याक मैले मेरो फर्स्ट फिल्म गर्दाखेरि नाजिर हुसेनसँग, मिस्टर नाजिर हुसेनसँग मैले काम गर्ने मौका पाएको थिएँ होइन, मौका पाएको थिएँ।
मौका।
र आफ्टर 5 इयर्स हामी फेरि एउटा म्युजिक भिडियो गरेको थियो जुन चाहिँ अलरेडी it's on YouTube. आज हामीले चाहिँ let's try out something fun भनेर चाहिँ
Thank you. यसरी भेट्ने मौका पाएको छौँ। 5 इयर्स फ्रेन्डसिप सेलिब्रेसन जस्तो पनि होस् अनि एकअर्कालाई गाली पनि गरौँ भनेर आएको हो यसरी,
सेलिब्रेसन जस्तो, यस, र गाली पनि गरौँ र माया पनि गरौँ र जोकर पनि बनाइदिउँ भनेर आएको।
माया पनि गरौँ भनेर।
किन भन्दाखेरि आजको हाम्रो चाहिँ क्लाउन, किन भन्दाखेरि आज हामीसँग क्वेसन्सहरू छ।
ए
जेनरली हामीलाई एकअर्काको बारेमा सबै थाहा हुन्छ, उसलाई मेरो बारेमा थाहा छ, मलाई उसको बारेमा थाहा छ र कति कुरा अडियन्सहरूलाई थाहा हुँदैन होइन। र आज हामी यस्तो क्वेसन्सहरू सोध्छौँ जुन चाहिँ यसले आन्सर्स गर्यो भने पनि हुन्छ नि, अब कहिले डिप्लोमेटिक भएर या पोलिटिकली करेक्ट भएर आन्सर नदिएको आन्सर्सहरूको क्वेसन्सहरू म सोध्छु, मलाई अप्ठ्यारो हुने क्वेसन्सहरू यसले सोध्छ होइन, कि आन्सर दिनै पऱ्यो कि अर्को अप्सन भनेको चाहिँ हामीसँग यहाँ मेकअपहरू छ होइन, मेरो मेकअपहरू छ जुन चाहिँ हामी के गर्छौँ, आन्सर्स दिएन भने लगाइदिन्छौँ।
मेकअप आर्टिस्ट भएर एकअर्कालाई पोतिदिन्छौँ यो मेकअप, तर लिपस्टिक बाहेक चाहिँ अरू भइदियो भए रमाइलो हुन्थ्यो होला होइन।
So let's get started.
ये त नर्भस भएको अझ हात कामिरहेको छ यसको।
Yeah. नर्भसनेस भन्ने कुरा मेरो डिक्सनरीमा छैन। So anyways, let's start. कसले सोध्ने first question?
Any mini mango you can go. सुनौँ न।
र फर्स्ट क्वेसन चाहिँ अब सिन्स हामी दुवैजना एउटा भन्छ नि प्रोफेसनल रिलेसनले गर्दाखेरि नै भेट्या हो भनौँ, फर्स्ट फिल्ममा काम गर्दाखेरि नै भेट्या भएर चाहिँ let's start up with मुभीकै question. र एउटा मुभीको नाम होइन जुन चाहिँ युभ डन एन्ड रिग्रेटेड
त्यस्तो रिग्रेट नै गर्नुपर्ने त छैन।
होइन, अब चाहिँ एटलिस्ट एउटा मुभी जुन चाहिँ पछि गर्दा गरेपछि ए नगराए भए पनि हुन्थ्यो। अफकोर्स तैँले मलाई भनेको त
ओ फिल्मको नाम नै भन्नुपर्ने।
अफकोर्स, अब त्यो बाहेक त के हुन्छ?
I think मैले एक दुईवटा इन्टरभ्यूमा पनि भनेको छु होला होइन, तर कस्तो अहिले चाहिँ भन्ने मोड नै छैन।
मलाई थाहा छैन,
रिसेन्ट गरेको फिल्म भन्छु म चाहिँ।
हामीसँग धेरै टाइम छैन।
ल
ओके सिट, लगाइदिन पाएन। My lipstick is waiting for you.
म चाहिँ अब अलिकति पर्सनल कुराहरू जुन चाहिँ मलाई अलिअलि थाहा भएको अनि तपाईँहरूलाई पनि थाहा होस् भन्ने चाहिँ मेरो इच्छा हो, जुन चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँको न्वारनको नाम के हो भनिदिनु भयो? टाइम छैन हामीसँग। म के लगाइदिनु लिपस्टिक नै लगाइदिने सुरुमा त।
दुईवटा खान्छन्, भाइ पनि खान्छ।
एउटा मात्रै।
एक कुमारी
टेक कुमारी, मैले हातमा लिएको मात्रै भयो। लु बधाई छ टेक कुमारीजी।
मैले फर्स्ट टाइम भनेको यो कसैलाई।
आया त अब त्यो कस्तो इजी क्वेसन लिएर आएछ, मैले त्यसलाई फर्स्ट कस्तो ठाउँ हालेँ क्या मलाई। Have you ever liked a fan and been on a date? If so, what's her name?
No.
झुट बोलिस् तैँले मलाई।
सो कस्तो झुट बोलिस् भने छँदै छैन अनि छैन छैन।
मैले एकदम सजिलो क्वेसन लिएर आयो।
सो नर्मली चाहिँ अलिकति अब चाहिँ सजिलो छ, फर्स्टवाला मात्रै ढिङ हानेको होइन।
ल,
सो नर्मली हामीले डिफ्रेन्ट क्यारेक्टरमा देखिरहेको हुन्छ तँलाई फिल्ममा होइन, जस्तो अब इन्स्टाग्राममा नि नर्मली सर फोटो हेर्ने हो भने चाहिँ सम how like अलिकति पोज मोडलिङवाला कमर्सियल फोटोहरू अलिक बढी देखिन्छ होइन। प्लिज हामी सबैजना दर्शकहरूलाई, मलाई त थाहा छ रियल स्वस्तिमा चाहिँ को हो कस्तो हो बताइदियो न अलिकति।
त्यो बाहेक स्वस्तिमा त मैले जस्तो भन्यो भने तैँलाई म लगाउनु पाउँदैन हेर होइन, यो त राइट रङ भन्ने आन्सर
छैन, जस्ट लाइक मलाई चाहिँ के मन लागेको भने हाम्रो भ्युवर्सहरू हाम्रो हो।
सब्जेक्टिभ क्वेसन जस्तो भयो। अब तँलाई थाहा छ त्यसमा म कस्तो छु भनेर। मेरो फिल्मको काम बाहेक र मेरो जुन अनस्क्रिन काम बाहेक जेनरली मलाई अब यो मेरो इन्टरभ्यूमा देख्ने पनि म नै हो जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि हामी एक्टिङ भन्ने कुरा त फिल्ममा गरिहाल्छौँ होइन, तर एटलिस्ट 30 मिनटको इन्टरभ्यूमा या यसरी हामी बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एक्टिङ नगरौँ, let's be our self भन्ने जस्तो फिल हुन्छ। तर अलि कति केसेसमा चाहिँ अलिकति अलिक प्रब्लम हुने, अलिक इमोसनल, साथीहरूसँग धेरै बोल्छु, धेरै रमाइलो गर्न खोज्छु, त्यो छ।
मलाई त थाहा छ, अडियन्सहरूलाई नै थाहा होस् भनेर।
अनि रिसाउँछु पनि, त्यस्तै त्यस्तै टाइपको चाहिँ भनौँ न, लाइक भेरी नर्मल या कमन म्यान टाइपको नै छु।
तैँले भनिस् होइन आफ्नो हिसाबले, जस्तो अब मैले भन्नु पर्दाखेरि चाहिँ it's like हुन्छ नि त्यो मनमा आएको कुरा चाहिँ लाइक कसैले मलाई गलत गरिरहेको छ भने चाहिँ चुप लागेर बस्दैन होइन, मैले चाहिँ
रङ हो भन्ने कुरा चाहिँ रङ हो भन्नु पर्यो।
रङ नै हो भन्ने हो।
What's wrong is wrong, what's right is right होइन।
ल
थर्ड क्वेसन रहेको छ, your hatest co actor till date, तैँले काम गरेको मध्ये।
Wow.
You have to answer this.
Shit, man. म भन्दिनँ।
I got you. I got you.
गरौँ न कि बिचरा
किन म पछाडिको लिपस्टिकबाट सुरु गर्छु रे?
त्यो I won't talk like this अब यो पछि चाहिँ। Wow.
मन्त्र हुन्छ नि के काम सुरु गर्नुभन्दा अगाडि क्या।
श्री गणेशाय नमः।
श्री गणेश होइन। Shall I? ल नगर्न, म त राम्रोसँग लगाइदिन्छु, तैँले मलाई राम्रोसँग लगाइदिँदैनस्।
सरी, ल ल रोज।
ल आगर,
ल ल
मैले सोचेर सकिनँ।
यति भयो काफी हो।
के भन्ने, मेरो टर्न पनि आउँछ, म
अनि एकचोटिमा एक ठाउँमा मात्रै भनेपछि त ओठको तल भागमा पनि सक्यो नि त।
कस्तो चेपाइ लागेको छैन। अनि किन नभए तैँले आन्सर अप्सन थियो त।
बरु म नाम भन्छु, पुछ्दैछु।
अब कति ल ओके, तेरो फर्माइस अनुसार होइन, तल मात्रै लगाउँछु, झन् टाउन देख्छ।
ल।
लास्टमा गएर नाजुक नि हुन्छ।
फिल्म करियरमै काम गर्न मन नलागेको एकजना को एक्टर नाम भन्नुपर्छ।
भयो, लगाइदिनुहोस्। म मिला लगाइदिएँ, मलाई एकदम मिला लागेको छ।
हस् हस्, लिपस्टिक लगाइदिन्छु म एकदम मिलाएर लगाइदिन्छु।
अति भयो कि यो चाहिँ।
सो स्वस्तिमाको हेर्नुहोस्, मैले कति राम्रो लिपस्टिक लगाइदिएको छु।
फोर्थ क्वेसन चाहिँ, co actor you had a crush on?
को एक्टर, मलाई एक्टर हुनुभन्दा अगाडि चाहिँ थिएँ म होइन, लकिली त्यो त काम पनि गर्न पाएँ।
होइन, को एक्टर काम गरिसकेपछि।
करिश्मा मानन्धर। एउटा यस्तो चिज होइन, व्यवहार पनि हुनसक्छ, काम पनि हुनसक्छ, जुन चिज चाहिँ जिन्दगीभरि गर्न मन छैन, अनि किन?
Drugs of course.
Why?
अब के ड्रग्सको सबैलाई थाहा छ ड्रब्याक्सहरू के के हो भनेर होइन, ड्रग्सको ड्रब्याक्सहरू जे जे छ त्यसले गर्दाखेरि नै मेबी ड्रग्स कहिले पनि गर्दैन थियो होला।
म यस्तो मायालु भएर यस्तो इजी इजी क्वेसन
ए ओके, फर्स्टमै तोप हालेको चाहिँ फिल्म इन्डस्ट्रीमा तँलाई सबैभन्दा झुर स्टाइलिङ कसको लाग्छ ल भन अब फर्स्ट, अब भन।
जो स्टाइलिङ भन्दैन।
थप म त एटलिस्ट तर राम्रोसँग लगाइदिएको छु। ल सोध।
म त कस्तो सिम्पल सिम्पल क्वेसन बनाएँ यार। त कसरी चाहिँ त्यो आफ्नो नेगेटिभ कमेन्ट्स र आलोचनाहरूलाई चाहिँ ह्यान्डल गर्छस्?
त्यो तैँले इन्टरभ्यू लिएर आइस् कि क्वेसन लिएर आइस्?
इन्टरभ्यू लिएर आएँ।
सो इजी क्या अब यो त। एज अ नेगेटिभिटीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मलाई छुँदै छुँदैन भनेर नभन्नु होइन, I'm a human, तर कहिलेकाहीँ नराम्रो फिल हुन्छ।
सुनिरहेको छु।
तर म चाहिँ कस्तो टाइपको मान्छे छु भन्दाखेरि I can get over it very quickly के। र अर्को भनेको इग्नोरेन्स एकदमै ठुलो हेल्पफुल कुरा पनि हो होइन, इग्नोर जान्नुपर्छ भन्दा मेन कुरा भनेको। र आफूमा कन्फिडेन्स र आफूमा बिलिफ छ भने चाहिँ I think त्यो नेगेटिभिटीले चाहिँ खासै टच हुँदैन रहेछ भन्ने कुरा चाहिँ फिल हुन्छ। त युरोप गएको थिइस् होइन, मलाई थाहा छ है तेरो उयसमा अह अह नभने युरोप गएको थिइस् होइन, तैँले भनेको थिइस् पढ्न गएको होइन, पढ्नु पनि गएको थिइस् त, तर बिसाइड्स तेरो क्लासेस अरू के को लागि पनि गएको थिइस् भन् अब भन्।
बिसाइड मेरो क्लासेस
बिसाइड्स क्लासेस है, अब त अब यहाँ पनि अब एकदमै डिप्लोमेटिक नहुनु, मलाई थाहा छ, त्यही भएर you have to answer.
Shopping गर्न गाइस, मेरो एकदम नजिकको साथी हुनुहुन्छ, उहाँलाई भेट्न गएको थिएँ।
कोसँग भन्दैछु मैले, कति नजिकको साथीसँग भनेको
कोहीसँग होइन, म एक्लै गएको, कोहीसँग गएको होइन।
होइन, मतलब त्यहाँ चाहिँ गएर कोसँग भेटाएको थिएँ बिसाइड्स क्लासेस भने त मैले।
बिसाइड्स क्लासेस त्यही मेरो साथी हुनुहुन्छ एकजना, उहाँसँग भेटेको थिएँ। तेरो कम्पिटिटर को हो? तँ बाहेक आफूले आफूलाई भन्न चाहिँ पाउँदैन कुनै।
मेरो कम्पिटिटर्स टन्नै छ, कन्टेम्पोरेरिजहरू सबै हो, वर्षा राउत हो, साम्राज्ञी हो, को को छ हाम्रो कन्टेम्पोरेरीमा, धेरैजना हुनुहुन्छ, सबैजना कम्पिटिटर्स नै हो। यो चाहिँ एकदमै सजिलो छ ल, मैले बिच बिचमा सजिलो क्वेसन हालिदिएको छु।
बा धन्यवाद। तर नराम्रो नाम भन्नु हुँदैन थियो, यसले भने। ल ठिक छ।
मुभी इन्डस्ट्रीमा तँलाई चाहिँ एकदमै इन्सपायर, एकदमै जेन्युनली इन्सपायर कसले गर्छ? एकदम not like हुन्छ डिप्लोमेटिक भएर तँले एकदमै पुरानो आर्टिस्टकै नाम लिन्छ नि जेनरली होइन, को भन्दाखेरि, तर एकदमै जेन्युनली तँलाई हुन्छ नि इन्सपायर, बी तेरो कन्टेम्पोरेरी होस्, बी तँभन्दा जुनियर होस्, कसले चाहिँ?
I think Anmol KC, like जुन हिसाबले चाहिँ उसले त्यो आफूलाई रिजर्भ राखेर I wish I could do that के। अनि अहिलेसम्म हेर्दाखेरि हामी लगभग हामीभन्दा अलिक सिनियर नै हो, तर जुन हिसाबले आफूलाई ग्रोथ गर्दै आइरहेको छ नि, कस्तो इजी क्वेसन छ यार।
नाइस।
बुलबुल कि होस्टेल रिटर्न्स? इजी, एउटा मात्रै नाम चाहिँ लिनै पर्छ।
अब यसमा पनि कस्तो गाह्रो छ कि, मतलब फर्स्ट फिल्म भने फर्स्ट फिल्म हो अलरेडी होइन, तर मेरो करियरमा एकदम माइल स्टोन जस्तो चाहिँ बुलबुल हो, सो बुलबुलै भन्छु। तेरो लकडाउनमा एकदमै वर्स्ट एक्सपिरियन्स?
त्यो एकदमै धेरै दिक्क लागेको होइन, वर्स भनेर त्यस्तो वर्स नै चाहिँ छैन होइन, तर एकदम दिक्क लागेको चाहिँ त्यो वार सोसियल मिडियामा सबैजना फ्री भएपछि राम्रो भन्दा नराम्रो कुराहरू मात्रै आयो नि, एक्सप्लोर भयो नि।
नेगेटिभ
फिल्म क्षेत्रलाई चाहिँ झन् नेगेटिभ हिसाबले देखाइयो नि सोसियल मिडियामा। सो जुनै पनि ठाउँमा राम्रो नराम्रो होइन, गोरो कालो मान्छेहरू हुन्छ नै होइन, तर जुन हिसाबले एक्कासी हुरुम रुम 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 ब्याड कमेन्ट्सहरू, त्यो नराम्रो चिजहरू चाहिँ एकदम धेरै आयो, त्यो चिजले चाहिँ अति दिक्क लगाएको थियो।
हो।
सम्झनै मन नलागेको सुटिङको कुनै एउटा क्षण, फिल्मको नाम पनि भन्नै पर्ने।
मलाई लभ लभ लभमा हामी गोसाइकुण्ड गएर सुट गरेको थियो, एकदमै वर्स्ट एक्सपिरियन्स मेरो करियरकै। I think त्यो टाइममा चाहिँ एकदमै दुःख पाएको थिएँ मैले एज एन एक्टर पनि र पर्सनल पनि एकदमै दुःख पाएको थिएँ।
सो म बिर्सिरहेको कि लिपस्टिक लगाएको छ भनेर।
What is the weirdest thing that you've done on a date?
Funny कि weird?
Like weird, funny हुन्छ नि एकदमै, लाइक सुन्दाखेरि पनि वाट भन्ने जस्तो।
यस्तो प्लान गरेर त्यो व्हाइट गुम्बा गएको थियो होइन, बन्द थियो कि व्हाइट गुम्बा चाहिँ। योभन्दा वियर्ड त अरू के होला र? म त्यस्तो डेट नै जाउँ भन्ने खालको मान्छे चाहिँ होइन हेर। त्यही नै हो फनी होइन, हाम्रो दर्शकहरूले मन पराउनु भएको फिल्म, तर क्रिटिक्सले चाहिँ कस्तो नराम्रो भनेर गाली गरेको फिल्म, तर क्रिटिक्सले वाउ भनेको फिल्म, दर्शकहरूले चाहिँ छ्या भनेको फिल्म, दुईवटा मध्ये कुन फिल्म रोज्नुहुन्छ, किन? डिप्लोमेटिक हुनै पाउँदैन, एउटा छान्ने, किन?
लगाइदियो।
आइस्याडो लगाइदिउँ ल।
तेरो अहिलेसम्मको एकदमै लोएस्ट रेमुनरेसन कति हो फिल्ममा लिएको?
15,000 होइन, त्योभन्दा अगाडिको।
फिल्ममा
What is your ideal life look like?
Ideal life भनेको ह्याप्पी, सेटिस्फ्याक्टरी अनि विथ my loved ones, त्यति हो।
सही हो। अनि मैले यो के अरे सजिलो क्वेसन यस कारण नै ल्याएको हो because साथीलाई कति धेरै माया गर्छु मैले, बुझिस्।
तेरो अहिलेसम्मको हाइएस्ट रेमुनरेसन फिल्ममा लिएको कुन फिल्ममा कति हो?
यस्तै यस्तो नसोध न सस्ती, त्यो म भन्नु मन छैन यो पनि। ल 2 3 2 3, मैले एक नम्बरले हार्दैछु है साथीहरू।
Something weird. ल यता भए आँखा चिम्ले भए
ल भाइ गर्दैन राम्रोसँग भाइ काउकुतीला।
कस्तो नलाग्ने रहेछ कि स्याडो। ल आँखा चिम्ले
गीत गाउन यो बेलामा गीत गाउँदै लगाइदियो भने दामी हुन्छ।
त्यस्तो राम्रो देखियो, राम्रै देखियो तिमीलाई।
अब धन्यवाद तिमीलाई रे
ल
स्वस्तिमाले नजिक लाइक तिमी भने ओहो। निश्चल बस्नेत दाई और फिल्म करियर एकजना मात्रै छान्नुपर्छ।
तैँले थपिस् क्या मलाई थाहा
तँलाई देखाइदिन्छु म, देखाइदिन्छु।
ए थाहा छ कि यस्तै के आउँछ पनि निश्चलसँग रिलेट गर्नु त स्योर आउँछ होइन।
अफकोर्स आउँछ। निश्चल बस्नेत दाई और फिल्म करियर दुइटामा एउटा मात्रै छान्नु।
अब अभियसली त्यस्तो अब प्रोफेसनल
ल भयो, एउटा एउटा मात्रै ल भइहाल्यो नि त, बच्यो। अम्बो ल गाइस, स्वस्तिमा फिल्म गर्न चाहन्नन्, निश्चल बस्नेत दाईसँग मात्रै बस्न चाहन्छ। ल
दुईवटा चुज गर्नु पऱ्यो कि अप्सनै छैन भने अभियसली।
त्यो अब यो चाहिँ कस्तो भन्नलाई भने जस्तो नभन्ने कि जस्ट एन्सर मात्रै खोजेको, मैले किन सोधेकै छैन नि त।
ल ओके, मिडियामा आएपछिको एउटा वर्स्ट मोमेन्ट होइन, जुन यस्तो वर्स्ट मोमेन्ट भयो तैँले हुन्छ नि फिल गर्नु पऱ्यो, जुन दिन आएछ ए बेकारमा मिडियामा आएछु मलाई बेकारमा भने जस्तो हुन्छ नि। कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, कहिलेकाहीँ त्यस्तो फिल हुन्छ नि केही एकदमै खत्तम मान्छे भेटेर या खत्तम सिचुएसन फेस गर्नु पऱ्यो भएर चाहिँ ह्या बरु अरू नै केही काम गराए भए हुने रहेछ।
सुरु सुरुकै बेलामा, अहिले त अब बानी परिसक्यो होइन, सुरु सुरुको बेलामा चाहिँ फिल भएको थियो, जस्तो कि होस्टेल रिटर्न्सदेखि नै भन्दा नि अलिक पछिको फिल्महरूमा चाहिँ जब त्यो कमेन्ट्सहरू आउँदाखेरि चाहिँ गाह्रो बनाएको थियो कि मलाई। एकचोटि चाहिँ इन्स्टाग्राममा त्यो एकदम त्यो टेररिस्ट लाइक त्यो मुसलमान भएर होइन मुभी इन्डस्ट्री छोडेर गएन भने बन्दुक हाने गोली हानेर मारिदिन्छु भन्ने जति आएको थियो कि एकचोटिमा। फेक अकाउन्टहरू हो थाहा छ, तर ट्रमाटाइज बनाइदिँदो रहेछ कि त्यो चिजले चाहिँ होइन। अनि त्यो बेलामा चाहिँ लाइक कस्तो लाइक सिम्पलसँग बस्न चाहन्छु, यस्तो धेरै झेल्नु पर्दो रहेछ भन्ने चाहिँ भएको थियो। Who do you think are the five most beautiful things in the world?
Family, friends, good circle of friends, friends भनेपछि गुड सर्कल अफ फ्रेन्ड्स, अनि लभ, सेक्स,
सही हो।
एउटा के हुन्छ सेटिस्फ्याक्सन। तैँले पैसाको लागि गरेको मुभीको एउटा नाम अस्ति लास्ट थियो नि त मलाई।
पैसाको Garud Puran. What is your biggest fear? मान्छेहरूलाई जान्न मन होला,
फियर, मेरो माया गर्ने मान्छेहरू हुन्छ नि, लभड वान्सहरूसँग छुट्टिन्छ भन्ने त्यो चाहिँ एकदमै बिगेस्ट फियर।
वातावरण हुन्छ कि जे सोधेन अब म के लाउन दिन्न मेरो थोपडामा, म ड्याङड्याङ भनिदिन्छु म त।
लास्ट क्वेसन चाहिँ आजको तँलाई एकदम इजी क्वेसन चाहिँ अब, because मेरो बिचमा एकदमै गाह्रो क्वेसनहरू थियो। तँलाई मेरो बारेमा एउटा कुरा मात्रै चेन्ज गर्नु पऱ्यो अरे, के चेन्ज गर्थेस् होला?
त्यो झनक झनक रिसाउने बानी चाहिँ चेन्ज गरिदिन्थेँ, त्यहाँबाट यस्तो निकालेर फालिदिन्थेँ।
ओके,
ताली मैले हारेको छु, 2-3 भयो।
बट मैले चाहिँ हामी दुईजना हुन्छ नि लास्टमा क्लाउन जस्तो देख्छ भनेर सोचिरहेको थिएँ, बट then यस्तो क्वेसनहरू त्यस्तो गाह्रो थिएन मलाई आन्सर गर्नको लागि चाहिँ, तर मेरो क्वेसनहरू अलिकति गाह्रो भयो।
राम्रो देखियो। तेरो पनि गाह्रो भएर तिनवटा एउटाले उयो गरेको, एउटा क्वेसन गाह्रो भयो।
पोज दिइहाल्नु मैले चाहिँ यस्तो यस्तो। We're back.
तर 2 मिनट लाग्यो।
हाम्रो रियल लुकमा ब्याक आइसकेका छौँ।
तर पनि अलिअलि दागहरू बाँकी छ यता यता।
तँलाई कस्तो भयो एक्सपिरियन्स?
ग्लिटर्स छ मेरो आँखामा।
कस्तो भयो एक्सपिरियन्स?
रमाइलो भयो।
मेकअप गर्दा कस्तो भयो? मेकअप गर्दाको छेड तैँले यसरी मेकअप गरेको थिइस् किन पहिला बच्चा बेलादेखि अहिलेसम्म?
छैन।
अनि कहिले कसैको makeup?
एउटा इन्टरभ्यूमा चाहिँ लगाइदिएको थियो वर्षाले, त्यति हो।
So yeah, we're done. I hope तपाईँहरूलाई रमाइलो भयो होला होइन? र लास्ट टाइमको जस्तै योपालि पनि योपालि गिफ्ट ह्याम्पर छैन।
जस्तै छैन लास्टमा।
लास्ट टाइम थियो, योपालि छैन gift hamper.
म नै gift.
So yeah, thank you so much for watching us. Like के भन्छ
सब्सक्राइब भन्छ होइन?
अनि
सब्सक्राइब त गरिदिइहाल्छ नि, गरिदिन्छ, गर्छ, गर्दैन।
गर्दैन होला, गर्दैन होला, गर्दैन होला।
त्यहाँनिर अनि त्यो के घन्टी पनि हुन्छ होइन, कता कता यता यता कहाँनिर हुन्छ, आइरहेको यहाँनिर हुन्छ, यता यता कतै छ, गरिदिनु होला, टिङ्ग दाब्दाखेरि चाहिँ घन्टी पनि बज्छ।
तल यता कतै। Thank you so much विकास दाई, हाम्रो टिभेश भाइलाई पनि thank you so much. अर्को कसलाई thank you भन्नुभएको थियो तपाईँले? प्रो मोडल नेपाल विकास दाईकै हो त्यो पनि। प्रो मोडल नेपाल के हो भनेर चाहिँ यहाँले इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ, एकदम इन्ट्रेस्टिङ कुरा छ।
Thank you so much for watching us.
Bye bye, see you, bye bye.
Tata.